प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबीच आज थाइल्यान्डको बैंककमा भेटवार्ता भएको छ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको छैटौं शिखर सम्मेलन सकिएपछि उनीहरूबीच भेटवार्ता भएको हो। प्रधानमन्त्री ओली र मोदीबीच करिब आधा घण्टा वान टु वान वार्ता भएको थियो। भेटपछि ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भएको भेटवार्ता आत्मीय र सौहार्दपूर्ण संवाद भएको बताएका छन्। ओलीले संवाद अत्यन्त सार्थक र रचनात्मक रहेको सामाजिक सञ्जालबाट बताएका छन्। उनले भनेका छन्, मेरा प्रिय मित्र भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीसँग आज बैंककमा आत्मीय र सौहार्दपूर्ण संवाद भयो। हाम्रो संवाद अत्यन्त सार्थक र रचनात्मक रह्यो। हामीले नेपाल भारत सम्बन्धका विभिन्न पक्षमा छलफल गर्यौं। बिमस्टेक शिखर सम्मेलनले उठान गरेका मुद्दाका साथै दुई देशीय सम्बन्ध र क्षेत्रीय सहकार्यलाई अगाडि बढाउन नयाँ साझेदारीका लागि यो संवाद महत्त्वपूर्ण हुनेछ। त्यस्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि ओलीसँगको भेटपछि सामाजिक सञ्जाल मार्फत भारतले नेपालसँगको सम्बन्धलाई ठूलो प्राथमिकता दिएको उल्लेख गरेका छन्। मोदीले भनेका छन्, बैंककमा प्रधानमन्त्री केपी शर्मा ओलीसँगको भेट फलदायी भयो। भारतले नेपालसँगको सम्बन्धलाई ठूलो प्राथमिकता दिएको छ। उनी अगाडि लेख्छन्, हामीले नेपाल भारत मित्रताका विभिन्न पक्षहरू विशेष गरी ऊर्जा, कनेक्टिभिटी, संस्कृति र डिजिटल प्रविधि जस्ता क्षेत्रहरूमा छलफल गर्यौं। हामीले यो वर्षको बिमस्टेक शिखर सम्मेलनबाट प्राप्त केही प्रमुख सकारात्मक परिणामहरू विशेष गरी विपद व्यवस्थापन र समुद्री यातायातका क्षेत्रहरूमा पनि कुरा गर्यौं। प्रधानमन्त्री ओलीको यो कार्यकालमा मोदीसँगको यो भेट दोस्रो हो। यसअघि युएनको महासभामा भाग लिने क्रममा अमेरिकामा दुई प्रधानमन्त्रीबीच साइडलाइन भेटवार्ता भएको थियो। ओली प्रधानमन्त्री बनेदेखि नै भारतले भ्रमणको औपचारिक निमन्त्रणा नगरेपछि यो भेटलाई निकै प्रतीक्षा गरिएको थियो। यसपटक वान टु वान भेटवार्ता भएकाले यस भेटका परिणाम आगामी दिनमा दुई देशबीच हुने कूटनीतिक इङ्गेजमेन्टका आधारमा अनुमान गर्न सकिन्छ।